नुहै रसाए त।
हेलो गाइज, स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई। आज म यता गाउँतिर छु। आज चाहिँ यहाँ गाउँमा मम्मी एक्लै हुनुहुन्छ, हल्का बिरामी बिरामी पनि हुनुहुँदो रहेछ, त्यही भएर यसो आएको थिएँ। यहाँ धेरै दिन छुट्टी लिएर आउनु मिलेन, हिजो आएको थिएँ, आज बसेर भोलि नै फर्किने गरेर आएको छु। गाउँतिर आज के के हुन्छ, कसो हुन्छ, के गरिन्छ म तपाईँहरूलाई देखाउँछु है त। यस्तो छ हाम्रो घर चाहिँ है गाउँमा टक्क। ठुलुवा कता हिँड्नु भयो?
हरियाली। म त्यत्तिकै
चिया खानुभयो
कता चिया खाने?
हो र? हाम्रो चाहिँ यहाँ मौरीको घार छ होइन। आज चाहिँ म हेर्छु कतिको लगाएको छ, के गराएको छ, म तपाईँहरूलाई देखाउँछु होइन। मौरीको मह हेर्ने बेला चाहिँ भएको छ, तर लाख कि लाखेन भन्ने कुरा हो।
बाँदर हाथी बा।
म बाँदर हेर्न गएँ। ल ल ल, यहाँ बाँदर आएको कि भन्नुभयो मम्मीले। बाँदर आएको गर्छ हाम्रो त यहाँ, जोगाउनै सकिँदैन मकै आएको बेला। बाँदर हेर्न गएको म चाहिँ। यो चाहिँ हाम्रो ठुलबा ठुलमम्मीहरू बस्नुहुन्छ यहाँ चाहिँ। त्यो हाम्रो घर भयो, यो चाहिँ हाम्रो ठुलबाको घर हो। ठुलमम्मी क्या लाउनु भएको?
हजुर, म दही मसला ए
ए ल, दही मात्रै हुनुभएको रहेछ त। ओहो, घिउ त धेरै नै लाग्छ कि क्या हो
लाग्छ, एक मानु लाग्छ।
एकचोटिमा? ल धेरै लाग्दो रहेछ।
अँ।
ठुलमम्मी दही मथ्दै ठुलबा चिया भात पकाउँदै हो क्या हो?
म यहाँ भात बसाल्न लगाएको, नानी स्कुल जाने बेला भयो।
ए ल ए ल ल ठुलो, म बाँदर हेर्न आएको।
ल।
ल म चाहिँ बाँदर हेर्न दौडिएँ बिहानै, बा आएर खाइसक्यो। गाह्रो छ गाउँमा, हरियाली रमाइलो छ जे होस्। यस्तै हो गाउँतिर बस्नलाई त, बस्न त गाउँ मजा हो हुन चाहिँ होइन, टक्क हरियालीमा होइन। अब गाउँमा मात्रै बसेर चलेन, के गर्नु, अलिअलि कमाउनु पऱ्यो, गर्नु पऱ्यो। छोरो मान्छेलाई घर बस्ने भने त्यस्तै हुँदो रहेछ। म त 10 कक्षा पास गरेर 11 12 पढ्न पनि चितवनतिर गइयो होइन। त्यसपछि 10 कक्षा पास गरेदेखि म त घरतिरै छैन हो। कहिलेकाहीँ कहिलेकाहीँ आइन्छ, त्यही पनि यो एक दिन भोलिपल्टै फर्किने गरेर आइन्छ। बाँदर रहन्छ, फर्कियो। घाम लाग्न लाग्यो, म मौरी हेर्न पऱ्यो। ल भान्सा चाहिँ यस्तो छ है, गाउँको भान्सा। तर आगोमा पकाएर खा जस्तो मिठो ग्यासमा पकाएको चाहिँ लाग्दैन मलाई चाहिँ। के गर्ने अब, सधैँ खाइरहन मिलेन, यही मात्रै यहाँ गाउँमा बस्नु पाइँदैन। कहिलेकाहीँ आबेला खाइन्छ, मिठो लाग्छ मम्मीले पकाएर दिएको, के गर्ने। ल दाल पाक्दैछ यहाँ चाहिँ टक्क आगोमा।
हेर त बाबु कसरी पाके खान् टमाटर, आफूलाई सहँदैन।
आमा
हेर त तिमीहरू भए कति खान्थ्यौ, यो बाबुले सबै सडेर जान्छ।
तपाईँले खानु हुँदैन फेरि तरकारी
यस्तो विधि पाके है।
जेतेमेते बनाएर है। ल हामी चाहिँ मौरी काट्न रेडी भयौँ। यो बाटा त ठुलै छ, बाटा त ठुलै छ, यो बाटा भरिनी लगाइदिए भए त हुन्थ्यो, के के गरे खान। अब एउटा पन्यु चाहिन्छ हामीलाई, त्यसपछि चक्कु, बाटा, अनि त्यसपछि भाँडामा अलिकति पानी, अनि कुच्चो, अनि त्यहाँ धुवाँ लाउनलाई झुम्रो बनाउँदै हुनुभएको मम्मीले हातमा हो। त्यति भएपछि काटिन्छ। अब बजारतिर यहाँ अनुहार छोप्ने अनेक अनेक हुन्छ, हाम्रो यहाँ केही छैन, यत्तिकै हो। ल मैले चाहिँ भत्काउन सुरु गरेँ। अब
भर्काउ पहिला। ओहो नि,
निकाल्नुपर्छ अलिअलि त,
भुइँसम्म यस्तै होला।
तर भर्न चाहिँ भरिसकेका रहेछन् लगाएर सबै।
ओहो
लगाइसक्यो, गाह्रो छ सानकी अलिअलि।
गाह्रो। वाह, अरू नबनाए नि यो चाहिँ बनाउनु पर्छ ल भिडियो।
एक हात लामो छ, टोक्नु टोके लाउनु त।
मलाई अब उचाल्नै गाह्रो हुने भयो बाटा।
यहाँ टोक्नु।
रसायो त।
होला है।
ओहो तररै भएको त।
दाइ आइफेर छेउमा गएर हेरेन अनि आउनु त।
एउटाले धरायो मलाई। ए
गाइज फिनिसिङ भइसकेको छ।
ल काडी भयो मौरी त सबै बाहिर आएर बसेछन्।
अहिले यसलाई छोप्नु पर्यो, डल्लै मौरी यहीँ आए।
अनुहारमा एउटाले टोक्यो, त्यहाँतिर त कति हो कति हो।
गाइज मौरी निकाल्दाखेरि हेर्ने मान्छे एकदम धेरै छ नि यता।
पहिले लाउन हाम्रो आएको लिगमा त।
दाइको अब अनुहार सुन्निने बेला हुन लागेको छ।
निगाना टोक्दै एउटाले। ल भ्याइयो एउटा काटेर चाहिँ टोक्यो धेरैले टोक्न चाहिँ मलाई खासै हाततिर टोक्यो त केही नै हुन्न।
बनाएर
कता हो कता, यी यहाँ नि एउटा निकाल्न बाँकी, यहाँ टोक्यो यता नि टोक्यो कता। ल कति आयो मम्मी?
यति आहा निचार्दा चाहिँ कति आउँछ? एक हातको हो,
आमामा रस चाहिँ कति आउँछ है?
2-3 माना आउँछ होला।
2-3 माना आउला।
आउँछ।
ल एउटा घरमा चाहिँ यति आयो, अब अर्को घरमा जान्छु म है त। अर्को पनि छ हाम्रो घरमा। कति मम्मी 3 घार कि 4 घार अरे?
टाढामा छ छैन।
हाम्रो घरमा 4 घार छ मौरी चाहिँ, एउटा घरको यति आयो, अब अर्को एउटाको मात्रै काट्छु, अरू छोडिदिन्छु।
अब यो एकछिन यहीँ छोडिदिनु पर्यो।
ल अर्को घरमा चाहिँ यसरी लगाएर रहेछ, अब यो काट्छु म।
एउटामा रहन्छ सबै माखिदिएछ साङ्लाले।
एउटामा चाहिँ छैन रहेछ, त्यसमा चाहिँ यसमा चाहिँ रहेछ अलिअलि, अब यो काट्छु म। अर्कोबाट चाहिँ यति आएछ, खै कति आयो?
यति आहाई
कति आउला त मम्मी यसमा कति माना होला?
खै योमा त खासै धेरै छैन, 2 माना चाहिँ आउँछ होला।
ल ल अब निचार्नुपर्छ। ल म चाहिँ यति आयो। कति
यत्रो मौरी
लोकल गाउँको म भन न।
छ मम्मी? कति होला?
6, 4-5 माना।
4-5 माना यति आएछ।
लोकल गाउँको म भन।
ल लोकल गाउँको म।
लोकल प्योर म, अर्ग्यानिक म।
5 माना।
ल हाम्रो गाउँको अर्ग्यानिक म एकदम फर्स्ट क्लास,
ल कस्तो लाग्यो तपाईँले खानुभयो त अनि?
एकदम टेस्टी। योभन्दा टेस्टी त म नै पाइँदैन।
ल अब चाहिँ हामी हस्पिटल जान लाग्यौँ मम्मीलाई, त्यहाँ के भएको छ जचाउन, औषधिहरू लिएर आउँ भनेर। अब त्यहाँ पारी, उहाँ पारी छ बाइक चाहिँ, अब त्यहाँसम्म हिँडेर जानुपर्छ, अनि त्यसपछि बाइकमा भयो निस्किनु भयो। ल जाउँ त्यसो भए। ल गाइज हामी जाँदैछौँ, ओह्रालो छ बाटो चाहिँ। के भन्नु छ मम्मी?
केही नि छैन मेरो त, बिरामी मान्छे के भन्ने, सन्चो छैन, हिँड्न सकिरहेको छैन,
बिरामी भएर तनाव पार्छन् कहिलेकाहीँ, गाउँमा बस्ने बिरामी हुने, फेरि पेट दुख्यो भन्न थाल्नु भयो, फेरि आजभोलि के भयो,
कोखा दुख्ने क्या, पेट
कोखा दुख्यो अनि पेट पनि दुख्यो भने होइन।
नि दुख्छ खोइ त्यो भन।
आइयो ल अब यहाँ खोलो छ, खोलो तरेर ऊ त्यहाँनिर हो बाइक भएको चाहिँ। हामी चाहिँ फर्कियौँ, अब औषध सौषध लिएर आयौँ, अलिकति रासन सासन बोकेर फर्क्यौँ। अब जाँदैछौँ बाटोतिर। ल हाम्रो घर चाहिँ ऊ त्यहाँ टावरको छेउमा, यहाँबाट हेर्दाखेरि तलबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ। ऊ त्यो गाउँ चाहिँ हाम्रो घर है, फेदमा छ। हामी अहिले यहाँ फेदमा छौँ, तल घर त्यहाँ माथि छ।